युनाइटेड खरसाङ फुटबल क्लबले सुकुना गोल्ड कप हासिल गरेर विजयी बनेकोमा आज युकेएफसी परिवार टोलीले खरसाङ बजारदेखि वर्धमान रोडसम्म विजय जुलुस निकालिएको थियो।
नमस्ते सबैजनालाई, हामी युकेएफसी फ्यामिलीको तर्फबाट र आज हामी एउटा भिक्ट्री र्याली सानोबटे गर्न गइरहेको छौँ। यहाँ हाम्रो खरसाङ रेलवे स्टेसनबाट हामी एक राउन्ड गरेर बर्धमान रोड हुँदै परिक्रमा गर्नेछौँ भन्ने एउटा हाम्रो सोच लिएर निस्केको छौँ। र विशेष कुरा चाहिँ हिजो हामीले सुकुना गोल्ड कपमा विजय बनेर हामी सुकुना 15th Sukuna gold कपको च्याम्पियन बनेका छौँ। र यो जित चाहिँ खालि युनाइटेड खरसाङ फुटबल क्लबको मात्र नभएर हाम्रो सम्पूर्ण खरसाङवासीको निम्ति, खरसाङ एन्ड अराउन्ड सबै जो पनि हामीलाई माया गरिदिनुहुन्छ र उहाँहरूको निम्ति हो। र यो एउटा हामीले हाम्रै सपोर्टर्सहरूलाई जसले हामीलाई माया गरिदिनुहुन्छ उहाँहरूकै आशीर्वादले र हाम्रो कोचेस एन्ड प्लेयर्सहरूको हार्डवर्कले गर्दाखेरि आज हामी यो सक्सेस गर्न सकेका छौँ। र हालैमा हामीले खरसाङ शहीद गोल्ड कप पनि जित हासिल गऱ्यौँ। त्यसै गरी अम्बटिया गोल्ड कपमा पनि हामी रनर्स अप भएका थियौँ। र यो सबै लाई मध्यनजरमा राखेर हामीले सानोबाट यो आजको भिक्ट्री र्याली गर्ने हामीले निश्चित गरेर हामी आज यहाँ खरसाङ टाउनमा निस्केका छौँ। हिजो सुकुना गोल्ड कप भयो, सम्पन्न भयो र त्यो अर्गनाइज गर्ने चाहिँ हाम्रो Sukuna games and sports association ले चाहिँ त्यो अर्गनाइज गरेको थियो। र त्यसमा प्राइज मनी थियो विनरलाई 2 ल्याक्स अनि रनर अपलाई 1 ल्याक। सो हामीले युकेएफसीले हिजो हामीले 2 ल्याक्सको चेक पनि ट्रफीसहित पायौँ। र अब हामी यो 22 तारिक फेब्रुअरीमा चाहिँ धरानमा हुन गइरहेको निकै प्रेस्टिजियस एउटा टुर्नामेन्ट छ नेपालको, त्यसलाई भन्छ बुढा सुब्बा गोल्ड कप। र त्यसमा चाहिँ हामीले युकेएफसीले भारतका नै प्रतिनिधित्व गर्नेछौँ। साथै त्यसमा जापानको एउटा लिग टिम पनि आउँदैछ र अन्य टिमहरू चाहिँ नेपालको टप ए डिभिजनको टिमहरूले मात्र त्यहाँनिर अंशग्रहण गर्नेछ। र सो हामी अब त्यसको निम्ति प्र्याक्टिसमा लाग्नेछौँ र जति सक्दो हामीले आफ्नो पहाडलाई, आफ्नो यो रिजनलाई, आफ्नो भारतलाई नै एउटा नाम राख्नु कोसिस गर्नेछौँ भन्ने चाहिँ हामीलाई सोच राखेको छौँ हामीले।
सपोर्टर्स र हाम्रो सब उयोहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गरिदिनु भएकोमा। र यो सुकुना गोल्ड कपमा चाहिँ तपाईँको जम्मा 20वटा टिमहरू थियो र यसमा बाहिरको टिमहरू चाहिँ तपाईँको झन्डै 8वटा जस्तो टिमहरू थियो है। तर यसमा लगायत बङ्गलादेश अनि ओइल इन्डिया, नेपाल, यस नेभी, इन्डियन नेभीहरू यस्तो टिमहरू थियो।
नेभी, इन्डियन नेभी।
र यसमा हामी चाहिँ फाइनल तपाईँको केएफसी, सिलगढी केएफसीसँग परेको थियो र यसमा हामीले त्यही विजय हासिल गरेको।
कति बाई कति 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 गोलले के भयो, कुन प्रकारले?
यसमा हामीले अब फुल 90 मिनट्सको गेममा चाहिँ हामी अब ड्र भयो, गोललेस भयो है। अनि लास्ट टाइब्रेकरमा चाहिँ तपाईँको 4-3 भयो, 4-4-3 भयो हजुर, 4-3ले हामीले विजय गऱ्यौँ।
हामीले सुकुना गोल्ड कपमा हासिल गऱ्यौँ युकेएफसी खरसाङ फुटबल क्लब। अनि यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रै एउटा बेस्ट गोलकिपर हाम्रै राजा बर्मन भयो युकेएफसीबाट। अन्त हाम्रो साइड डिफेन्स हाम्रै युकेएफसीबाट भयो, उसको नाम हुनुहुन्छ आशिष देवान।
आशिष देवान
अनि हाम्रो बेस्ट स्टपर हुनु डिफेन्समा चाहिँ भयो हाम्रो के वीरेन प्रधान।
डिफेन्स
अनि साथमा हाम्रो भाइ प्रशान्त गुरुङ पनि यसमा बेस्ट विङ्गर चाहिँ भयो।
बेस्ट विङ्गर।